अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ बजेटले सबै क्षेत्रलाई समेट्ने बताएका छन्। अर्थमन्त्री खतिवड़ाले सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी सरकारले नयाँ बजेट ल्याउने प्रतिबद्धता व्यक्त गरे। बिहिबार काठमाडौँमा आयोजित पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम कटौती गर्न नसकिने पनि स्पष्ट पारे। बजेट राजनैतिक तथा आर्थिक दस्तावेज भएकाले यसले संसददेखि जनतासम्मलाई नयाँ सन्देश दिनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले मुलुकमा रहेका जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने ध्येय आगामी आर्थिक वर्षको बजेटको हुने बताए।
बजेट ब्यालेन्स्ड हुन्छ। ब्यालेन्स्ड भनेको क्षेत्रीय, वर्गीय, जातीय, लैङ्गिक, पछाडि परेको, अगाडि परेको, गाउँ सहर सबैलाई सन्तुलनमा ल्याउने किसिमको बजेट हुन्छ। त्यस मानेमा त्यो ब्यालेन्स्ड हुन्छ। बजेट जेन्युन अङ्कहरूको आधारमा आउँछ, कृत्रिम रूपमा कुक गरिएका डाटा राखेर म बजेट पेस गर्दिनँ। त्यसैले त्यो जेन्युनली वर्कड आउट बजेट हुन्छ। त्यसैले त्यो जी पनि मैले भन्न चाहेँ। अब अलिकति अहिले सङ्घ, प्रदेश र स्थानीय तहको बजेट बनाउनु पर्ने भएको र त्यहाँ के हाम्रा बाँडफाँडका कुराहरू पनि भएको र संसददेखि जनतासम्म बजेटको सन्देश जानुपर्ने भएको हुनाले त्यो अलिक ट्याक्टफुल पनि हुन्छ। त्यो भएर टीलाई पनि मैले त्यसरी लिएँ। यी तिनवटा कुराहरू, किनभने यो राजनीतिक आर्थिक दस्तावेज पनि हो, त्यसैले यो ट्याक्टफुल हुनुपर्छ। डाक्टर देवकोटाले सजिलै निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम बन्द गर्नुहोस् भनेर चट्ट लेखेर दिएर मैले सट्ट गर्न सक्ने भए खुसी त म पनि हुन्थेँ। यो ट्याक्टफुलका कुराहरू यसरी नै भनिनुपर्ने विषयहरू छन्। यसमा हामी गहन छलफल चाहिँ गर्दैछौँ। अब धान्न सकिने गरेको बजेट बनाऊ, करबाट मात्रै हुँदैन भन्ने छ, करबाट मात्रै पनि हुँदैन, ऋणबाट मात्रै पनि हुँदैन, हुने चाहिँ केबाट हो फेरि? बजेटका अङ्क त त्यही हो, कि कर उठाउनु पर्यो, कि सहायता माग्नु पर्यो, कि ऋण लिनु पर्यो। ऋणको भार पनि नबोकाउँ, विदेशी सहायतामा पनि निर्भर नहौँ, कर पनि नउठाउँ, अनि बजेट पनि अघि मैले भनेको जेन्युन बनाऊ। यस्तो असम्भव त्रिकोण चाहिँ, इम्पोसिबल ट्रिनिटी चाहिँ फेरि हुँदैन। सबैलाई सम्बोधन गर्ने, बजेटको आकार ठुलो बनाउने हो भने काहीँ न काहीँ हामीले हिरा फोर्नै पर्ने हुन्छ।
अर्थमन्त्री खतिवड़ाले कर, ऋण र अनुदान सहायता बिना नै बजेट ल्याउनु पर्ने असम्भव तर्क नगर्न पनि सबैसँग आग्रह गरे। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्माले नयाँ बजेट उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी ल्याउनु पर्ने बताए। उनले उद्यमशीलताको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने गरी बजेट ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराए। बजेटले आयातित वस्तुहरूको बढ्दो आकर्षणलाई घटाउँदै लैजानु पर्नेमा अध्यक्ष शर्माको जोड छ।
एउटा ऐतिहासिक अवसर हो नेपालको अर्थतन्त्रलाई इलम र उद्यमशीलता भएको अर्थतन्त्र बनाउने हो भने लगानी उत्पादनशील क्षेत्रमा, सेवा क्षेत्रमा, इम्प्लोइमेन्ट जेनेरेट गर्ने क्षेत्रमा जाने गरी, त्यसलाई त्यतातिर लैजान मिल्ने गरी नीतिलाई आयात मात्रै गरेर खाने खालको प्रवृत्तिलाई चाहिँ हामी छाडौँ, त्यसलाई हामी सुधार गरौँ। किनकि हाम्रो कन्ज्युमर ह्याबिट फेरिएको छ। हामीलाई आजकल गाउँघरको धान चामल खान मन लाग्दैन, चाउचाउ खान मन लाग्छ, विदेशबाट आएको स्प्यागेटी खान मन लाग्छ। हामीलाई अहिले खसी पनि नेपालको खसी नभएर अस्ट्रेलियाको चाहिन्छ। हाम्रो यहाँ न्यु रोडमा जाने अनि हाम्रो किङ्सवेमा जाने भाइ बहिनीहरूलाई ब्राजिलको कुखुरा चाहिएको छ, नेपालमै कुखुरा बने पनि नखाने। यो प्रवृत्ति चाहिँ देशको लागि घातक छ। अब राष्ट्र कस्तो बनाउने भन्ने हामी सबैको जिम्मेवारी हो, त्यस कारणले यसलाई सुधार गरौँ भन्छु म।
परिसंघले बजेट उद्यम मैत्री हुनुपर्नेमा जोड दिँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनेछ। अर्थमन्त्री खतिवड़ाले नयाँ बजेट परिकल्पनामा भन्दा पनि कार्यक्रममा केन्द्रित हुने स्पष्ट पारे।